नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा चाहिँ हामीले हाइड्रो पावरको चर्चा गर्छौँ। साथीहरूले चाहिँ धेरै पर्सनली चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, हाइड्रो पावरबाट स्टक चुज गर्न गाह्रो भयो र यो सेक्टरबाट high cap, mid cap, low क्यापबाट best of the best stock चाहिँ चुज गरिदिनु पर्यो भन्नुभएको थियो। मैले यो भिडियोमा त्यो चाहिँ एटेम्प गर्छु है त। अब हाइड्रो पावरमा एकदम धेरै कम्पनी भएको कारणले पनि हामीलाई कम्पनी चुज गर्न गाह्रो हुन्छ र पोर्टफोलियो मिलाउन गाह्रो हुन्छ। यो सेक्टरभित्रको पनि तपाईँले पोर्टफोलियो मिलाउनु पर्ने हुन्छ, किनभने यो सेक्टरमा चाहिँ के देखिन्छ भन्दा विदिन सेक्टर पनि रोटेसनमा स्टकहरू चल्ने गर्छन्। कहिले एकदम सस्तो, अहिले लेटेस्टको कुरा गर्नुहुन्छ भने अलि सस्तो खालको स्टकहरू चले हाइड्रो पावरमा, फन्डामेन्टल खासै केही नभए पनि सस्तो खाले चले। त्यस कारण आज हामी सस्तो खाले हेर्दैनौँ अब, किन भन्दा सस्तो खाले चाहिँ धेरै नै बढिसकेको छ। अब बढ्न बाँकी रहेको भनेको हाई क्यापमा फन्डामेन्टल राम्रो भएको, मिड क्यापमा फन्डामेन्टल राम्रो भएको, लो क्यापमा फन्डामेन्टल राम्रो भएको, यस्ता खालका कम्पनी अहिले बढेका पनि छैनन् र फ्युचर पनि ब्राइट छ। अब कस्तो भयो त, दुवै हातमा लड्डु हुनसक्छ। एउटा फन्डामेन्टल राम्रो छ, यसको मतलब नेक्स्ट इयर हामीले केही न केही लाभांश पाउन सक्छौँ, र अर्को कुरा फन्डामेन्टल राम्रो छ भनेपछि दुवै हिसाबले हामी अलि सुरक्षित हुन सक्छौँ यति बेला हाइड्रो। र एज अ होल इन्डेक्सकै कुरा गर्नुहुन्छ भने पनि अरूको तुलनामा हाइड्रो पावर सेक्टरको इन्डेक्स अलिकति राम्रै देखिन्छ है, कम्पेयर गर्दाखेरि हाइड्रो पावर चाहिँ राम्रो छ। र अर्को चाहिँ यो सेक्टरमा जहिले पनि अपर्च्युनिटी छ भन्छु कि मैले, बजार घटे पनि बढे पनि बजारमा यसो हरियो कुनै सेक्टरको स्टकहरू देखिन्छ भने त्यो हाइड्रो पावर नै बन्ने गरेको छ। हुन त अहिले पछिल्लो समय एकैचोटि 4-5वटा नयाँ आइपिओबाट आएका हाइड्रो पावर कम्पनीहरू सँगसँगै कारोबार भइरहेको कारणले पनि सस्टेन भइरहेको हो, तर पनि यसमा सम्भाव्यता राम्रो छ। सो इन्भेस्टमेन्टको लागि पनि ट्रेडको लागि पनि जस्तो खालको चाहिँ trade mid term, short term, long टर्मको लागि यो सेक्टरमा कम्पनीहरू उपलब्ध छन्। त्यस कारण पनि हामीले हाइड्रो पावर सेक्टरलाई अलिक बढी फोकस गऱ्यौँ भने हामीलाई रिस्क कम होला। अब सरकारले पोलिसी ल्याउने बेला पनि हाइड्रोको एगेन्स्टमा पोलिसी कहिले पनि ल्याउन सक्दैन है, त्यो ल्याउँछ जस्तो पनि मलाई लाग्दैन। त्यो हिसाबमा पनि हाइड्रो पावर ट्रेडको लागि पनि धेरै सुरक्षित देखिन्छ। त्यो इतिहासले पनि त्यो हामीलाई प्रमाणित गरिसकेको छ। अब हामी फन्डामेन्टल राम्रो हेरौँ, नेटवर्थ राम्रो भएको, इपिएस र डिस्ट्रिब्युटेबल इपिएस राम्रो भएको होइन। अब थप एकदम विस्तृतमा जानु पर्यो भने त त्यो फेरि एउटै हाइड्रो पावरलाई चाहिँ समय दिनुपर्ने हुन्छ होइन। त्यस कारणले अब यहाँनिर मैले के जोड्छु भने हजुरले पनि होइन, मैले भनेको मात्रै मान्नुपर्छ भन्ने छैन, एज अ सोर्सको रूपमा मात्रै हाम्रो भिडियोलाई प्रयोग गर्नुहोला र फाइनल डिसिजन गर्नुभन्दा अगाडि हजुरले कम्पेरेटिभ एनालाइसिस पनि गर्नुहोस्। प्लस एउटै हाइड्रोको पनि फेरि थप एनालाइसिस गर्न सकिन्छ नि त, जस्तो त्यसको फ्लोर सिट हेर्न सकिन्छ, ब्रोकर होल्डिङ हेर्न सकिन्छ, त्यस अन्तर्गतका प्रोजेक्टहरू के के छन् भनेर हेर्न सकिन्छ, फ्युचरमा उसको चाहिँ अरू कुनै प्रोजेक्टहरू कम्प्लिट हुँदैछन् भने त्यसको रिपोर्ट राम्रो आउनेवाला छ भनेर हेर्न सकिन्छ। त्यो अलग पाटो भयो जुन एउटै भिडियोमा त्यति गहिराइमा जानु सम्भव छैन। तर पनि सरसर्ती जे हाम्रो डाटाले देखाउँछ त्यसको विश्लेषण चाहिँ हामी गर्छौँ है त। हाई क्यापबाट सुरु गरौँ। हाई क्यापमा राम्रो फन्डामेन्ट भएका कम्पनीहरू हेरौँ है त सरसर्ती। इपिएस र डिस्ट्रिब्युटेड इपिएस राम्रो, प्रायः जसो चाहिँ इपिएस र डिस्ट्रिब्युटेड इपिएस चाहिँ हाइड्रो पावरमा उस्तै उस्तै देखाउँछ, त्यसकारण हामीले यो इपिएस र डिस्ट्रिब्युटरलाई छुट्टै छुट्टै हेर्नु परेन, यहीँबाट सरसर्ती थाहा हुन्छ। इपिएस सबभन्दा राम्रो भएको कम्पनी साहस हो, जसको इपिएस चाहिँ 39 छ भने वितरण गर्न मिल्ने मुनाफा पनि 39 हो। मैले दशमलवभन्दा पछाडिकोलाई खासै मतलब गरिनँ है त। 170को नेटवर्थ। साहस भन्ने कम्पनी निसन्देह रूपमा राम्रो छ। मेरो कुरा के हो भने मैले यो कम्पनी 500तिर हुँदा त्यो पनि लाभांश खानुभन्दा पहिले एकदमै रिकमेन्ड गर्थेँ है, हजुरलाई याद छ भने। अहिले पनि नराम्रो भन्न खोजेको होइन, तर कम्पेयर गर्दा योभन्दा सस्तोमा यत्तिका कम्पनी उपलब्ध हुन् कि भन्ने लाग्छ है। साहसको चाहिँ तपाईँको 1:1 को राइट पनि छ, त्यस कारण यो खासै घट्दैन। बढ्न चाहिँ अब के गर्छ, प्लेयरहरू चाहिँ भएकै हो। मैले चाहिँ आफ्नो कुरा गर्दा म योभन्दा अरू चुज गरिरहेको हुन्छु, तर रिस्क कम नै देख्छु देख्न चाहिँ। टेक्निकल्ली चाहिँ हजुरले साहसलाई 615 भन्दा तल क्लोज दिन्छ भने चाहिँ स्टप लस गर्नुपर्छ, किनभने तलबाट हेर्नुहोस् त बढेको ठाउँ चाहिँ एकदमै धेरै भइसकेको छ यसको। यसको मतलब अझै बढ्दैन भन्ने होइन, अझै नयाँ हाई पनि बनाउन सक्छ, अल टाइम हाई पनि बनाउन सक्छ, त्यो अलग पाटो रह्यो कि रिस्क चाहिँ मिनिमाइजको पाटो चाहिँ हामीले सोचेर बसेको हुनुपर्छ भन्न खोजे है। दोस्रोमा राधि छ, यसको पनि इपिएस 32, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 32, 111को नेटवर्थ छ। राधि फेरि राधिको पनि मेरो कुरा त्यही नै हो। अहिले हामी high cap best hydro पावरमा बेस्ट फन्डामेन्टल भएको हाई क्याप हेर्दैछौँ है। राधिको चाहिँ तपाईँको 806मा छ, तर ट्रेन्ड हेर्नुहुन्छ भने यो डाउन ट्रेन्डमा देखिन्छ र मूल्य पनि अलिकति कम्पेरिटिभली महँगो नै हो।
है। अब जाने नै हो भने हामी यो ट्रेन्डलाई ब्रेक गरेको समयमा जाने हो, होइन भने यसमा नजाँदा नै अहिले राम्रो हुन्छ। योभन्दा बेटर अप्सन अरू होलान् भन्ने रहन्छ मेरो है त। माउन्टेन थर्ड नम्बरमा छ, यसको इपिएस 17, वितरण गर्न मिल्ने मुनाफा 34 र 142को नेटवर्थ छ। यो बरु मलाई लाग्छ यो कम बढेको छ, यसमा हामी इन्भेस्ट गर्न सक्छौँ है। यो तिनवटामा तपाईँले चुज गर्न भन्नुहुन्छ भने मैले माउन्टेन एनर्जी चुज गर्छु, 600मा छ। यद्यपि यो पनि कम्पेयर गर्दाखेरि तल्लो लेभलबाट झन्डै 100 अङ्क चाहिँ माथि नै छ र माथि गइसकेपछि करेक्सन कति छ, 50 अङ्क जतिको छ। 600 बिलो अझ भन्नुहुन्छ भने 560-70तिर पनि यसले बेला बेलामा किन्ने मौका दिइरहेको हुन्छ। त्यो लाइनमा आइरहँदाखेरि हामी रिस्क लिन सक्छौँ। यसमा कम नै रिस्क भएको, फन्डामेन्टल राम्रो, मलाई लाग्छ ब्याङ्कले लोन पनि प्रोभाइड गर्छ यसबाट। अर्को छ अपी, अत्यन्त हाई क्याप हो, 117को नेटवर्थ र 14को इपिएस डिस्ट्रिब्युटेड इपिएस देखिन्छ होइन, हाई क्यापमा राम्रो मध्येकै हो। तर यो पनि अहिले पछिल्लो समय यसले पनि राम्रो मुभ दिएको कारणले यसलाई पनि मैले खासै रिकमेन्ड गर्न चाहिनँ है। मैले सरसर्ती भनिरहेको छु, सबै भ्याउनु पऱ्यो, धेरै छन्। अनि ग्रिन भेन्चर हो, यो चाहिँ मैले मिल्छ है साथीहरू भन्छु मैले। जिबिएल अत्यन्तै साइडवेजमा छ, लामो समयदेखि 500को रेन्जमा छ, बढ्न चाहिँ खासै बढेको छैन। 474-75सम्म आउने, 500तिर जाने गरेको छ दुई तिनचोटिसम्म। र जो साइडवेजको तल्लो बिन्दुतिर आइरहँदा हामी हेरौँ 470देखि 500 भित्र चाहिँ यो कम्पनीमा इन्भेस्ट गर्न खासै रिस्क म देख्दिनँ, लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो छ। अब हाई ग्याप चाहिँ हो, 3.44 करोड कित्ता छ। सबै कुराहरू फन्डामेन्टल बेसिसमा चाहिँ इपिएसहरू सबै राम्रो छ र प्रमोटरको अनलक पनि भइसकेको हो है। सेल 13को इपिएस देखिन्छ, 13को 20 डिस्ट्रिब्युटेड इपिएस देखिन्छ होइन। तर सेलको पनि कुरा गर्नुहुन्छ भने एक लट चाहिँ यो राम्रै बढेको हो है, साइडवेज भन्दा पनि अप ट्रेन्डमै देखिन्छ। बढ्न चाहिँ यो राम्रै बढिसकेको कारणले यसमा पनि त्यति धेरै रिकमेन्ड चाहिँ मेरो रहेन। यद्यपि हजुरले चाहिँ स्टप लस सेट गरेर भने जान सक्नुहुन्छ है, स्टप लस सेट गरेर हजुर जान सक्नुहुन्छ। अब योभन्दा तल लाग्छ भने स्टप लस नै हुन्छ है। अनि बढ्दो क्रममा चाहिँ यसले 337लाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने फेरि पनि स्ट्रङ मान्न सकिन्छ। S1 चाहिँ तपाईँको लागि 320 र फेरि अर्को चाहिँ 300 छ है। यद्यपि यो पनि कहाँनिरबाट बढ्न थाल्यो भन्दा 240-50बाट यसले मुभ दिन सुरु गरेको थियो है त। अर्को छ बिएचएलको चाहिँ नेटवर्थ कमजोर छ, त्यस कारण हामीले फन्डामेन्टल राम्रोमा राख्न सकिएन है, 80 मात्रै छ। अर्को एसएमएचएल छ जसको इपिएस 9, वितरण गर्न मिल्ने मुनाफा 18 र 115को नेटवर्थ छ। एसएमएचएलको पनि अनलक भइसकेको छ प्रमोटरको, र यो पनि प्रमोटरको अनलक भइसकेपछि एकदम डाउनमा छ, 523मा छ। अझ कम्पेयर नै गर्ने हो भने चाहिँ अब हामीले अहिलेसम्म हेरेकोमा डाउन साइडवेजमा रहेको चाहिँ भर्खर भर्खर अनलक भएर पनि होला जिबिएल र एसएमएचएल देखियो है। हाई क्यापबाट 2.21 करोड कित्ता भनेपछि करिब करिब जिबिएलको भन्दा एक करोडै कित्ता कम छ है। अनि अरू कुराहरूमा चाहिँ इपिएस डिस्ट्रिब्युटेड इपिएस चाहिँ जिबिएलको भन्दा अलिकति कम देखिन्छ। लास्ट टाइम यसले चाहिँ 5% बोनस दिएको थियो भने जिबिएलको प्राय बोनस इतिहास हेर्नुहुन्छ भने त्यसले 10%को पेरिफेरमा दिने गरेको देखिन्छ। यसको नेटवर्थ 115 र इपिएस डिस्ट्रिब्युटेड इपिएस चाहिँ 18 अनि इपिएस 9 छ। यसलाई पनि इन्भेस्टर साथीहरूले नजर लगाउन सक्नुहुन्छ। 480 भन्दा तल नझर्ला। 480 अहिले पनि तपाईँको अलिकति भोल्युम राम्रै राम्रै आउन खोजिरहेको जस्तो देखिँदो रहेछ। 560 र 600 पहिलो र दोस्रो टार्गेट छ है यसमा चाहिँ। यो पनि खासै नबढेको पाइयो है त एसएमएचएल। फाइनल्ली म चुज पनि गर्छु। सिएचसिएल पनि तपाईँको लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रै हो, तर अत्यन्तै धेरै सप्लाई भएको कारणले अलिक कम बढ्ने, साह्रै कम बढ्ने, अलिक हो र साह्रै कम बढ्ने स्टक हो, त्यस कारणले अलिक खासै रिकमेन्ड चाहिँ गर्दिनँ म। तर जस्तो ब्याङ्कमा तपाईँले राखेर पैसा निकाल्ने हो भने यसले हरेक वर्ष 10% एबोभ चाहिँ ढुक्कसँग पैसा, मतलब कि तपाईँको लाभांश दिने गर्छ है। 10% भन्दा कम दिएको मैले यसले कमै थाहा पाउँछु है। 10% भन्दा माथि दिन्छ, यसैलाई किनेर ब्याङ्कमा राखेर हामी लोन लिन सक्छौँ है। मार्जिन कारोबारको लागि पनि मलाई लाग्छ सबै चाहिँ ब्रोकरहरूले चाहिँ एक्सेप्ट गर्छ, फन्डामेन्टल राम्रो मध्ये पर्यो। अरू त अब यति हो, योभन्दा तल म खासै गइनँ। योभन्दा तलको एउटा एसएचपिसी छ है, एसएचपिसी छ, यो पनि अहिले कम्पेयर गर्दाखेरि के छ त अवस्था, 521मा छ। यो पनि बेला बेलामा यसले पनि राम्रै मुभ दिने गर्छ र हरेक वर्ष यसले पनि 10% एबोभ नै लाभांश दिएको छ। 500को नजिक यसलाई लिन मिल्छ, 480 भन्दा तल झर्दैन भन्ने विश्वास गर्न सकिन्छ। 521मा रहेछ। अहिले चाहिँ स्ट्रेन्थ चाहिँ कमजोर हो, किन अलिकति बढ्यो कि यसमा सेलिङ आइरहेको देखिन्छ है त। यसको पनि फन्डामेन्टल आधारमा राम्रो छ। यसले पनि प्रायः जसो 10% एबभ नै लाभांश दिइरहेको इतिहास हेर्न सकिन्छ है। 3.74 करोड किता यसको टोटल प्रमोटर त जमानामै अनलक भइसकेको छ। अब हाई क्यापबाट best of the best choose गर्नुपर्दा कुन चुज गर्ने त? मेरो आफ्नो रोजाइ चाहिँ साहस र राबीलाई मैले नराम्रो भन्दैन, तर अलिक बढी नै बढिसकेको कारणले एउटा माउन्टेन, जिबिएल है, अनि गएर हजुरको हाई क्यापबाट अर्को एउटा मैले तल एसएमएचएल, यो चार तिनवटा मैले बेस्ट चुज गरेँ है। यो सिएचसिएल र एसएचपिसी चाहिँ बुढो भइसके, कम्पनीहरू धेरै पुराना भए, मुभै नआउने है, त्यो कारणले गर्दा नयाँ मध्येकै मैले चुज गरेँ। तिनवटा मध्ये एउटा हजुरले लिइराख्नुभयो भने हाइड्रो पावरको बेस्ट स्टक हाई क्यापबाट एउटा चुज भइहाल्यो है। अब मिड क्यापतिर जाउँ, मिड क्यापतिर जाउँ। मिड क्यापमा इपिएस हेरौँ र डिस्ट्रिब्युटेड इपिएस हेरौँ राम्रो भएको। मिड क्यापमा अब यहाँ देखियो लिस्ट, अप्पर हेवा खोला इपिएस 29, त्यसपछि 131को नेटवर्थ, सिक्लेस देखियो 24, 112को नेटवर्थ, रुरु 18, 145को नेटवर्थ, टिपिसी 16, 100 नेटवर्थ, अनि यता पिएमएचपिएल यो चाहिँ नेटवर्थ कमजोर छ, यो लिस्टमा नराखौँ होला, मतलब फन्डामेन्टल लिस्टमा राख्न मिलेन भन्न खोजेको। केपिसिएल 15, 113को नेटवर्थ, युएसएचइसी 14, 28, 118 नेटवर्थ होइन, एसएमएच 25, यसमा त एकदम मिठा मिठा कम्पनीहरू छन् हेर्नुहोस्, एचपिपिएल, एमएचएल, पिपिसिएल है, बिएचडिसी लगायतका कम्पनीहरू यहाँ छन्। अब हेरौँ है त, कहाँबाट हेरौँ, डिस्ट्रिब्युटेड इपिएसबाट हेरौँ क्यारे आज यसमा चाहिँ है। डिस्ट्रिब्युटेड इपिएस राम्रो भएकोमा प्रायः इपिएस पनि राम्रो नै छ। अप्पर हेवा खोला देखिन्छ एक नम्बरमा मिड क्यापमा, युएचइडब्लुए अप्पर हेवा खोला। अहिले चाहिँ अब हजुरले हेर्नुहुन्छ भने अप्पर हेवा खोला पब्लिक सेयर चाहिँ 50 लाख किता मात्रै हो भने फन्डामेन्टल कुराहरू सब राम्रो छ। इपिएस 29, डिस्ट्रिब्युट इपिएस चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 29 र 131 नेटवर्थ छ। अब हजुरको चाहिँ ट्रेनको कुरा गर्नुपर्दा 660तिर पुगेको थियो भने अहिले 580 86तिर छ। सपोर्ट 1 580, सपोर्ट 2 चाहिँ तपाईँको 560 भनेपछि यी सपोर्ट बिन्दुहरूमा किन्न सकिन्छ भनेपछि बाइजोनको नेरीफेरी नजिकमै छ। ठुलो गिरावट हुन्छ यसमा भने हजुरको चाहिँ लगभग ठुलो गिरावट भयो भने 455सम्म झरेको रहेछ। ठुलो गिरावट भयो फेरि पनि त्यही हो, यहाँ डबल बटम छ, त्योभन्दा तल जाने ठाउँ चाहिँ छैन। इन्भेस्टमेन्टको लागि यो पनि वान अफ the best हुनसक्छ है, ट्रेड पनि ठिक हुन्छ मिड क्यापमा। त्यसपछि युएसएचइसी देखिन्छ। युएसएचइसी यसको चाहिँ 1 करोडभन्दा बढी छ क्यारे किता चाहिँ 1 करोड कति देखिन्छ भन्दाखेरि 500को रेन्जमा छ। तपाईँले लगभग 480 र 460का बिन्दुहरूमा यसलाई क्याच गर्न सक्नुहुन्छ होइन। लास्ट टाइम यसले 535सम्म चाहिँ मुभ दिएको थियो। फन्डामेन्टल एकदम राम्रै छ यो होइन। 1 करोड 35 लाख किता हो यसको टोटल किता, प्रमोटरको अनलक भइसकेको हो। यो पनि वान अफ the best छ। 118 नेटवर्थ, 14को इपिएस छ भने 28को डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखिन्छ। लास्ट टाइम यसले अहिलेसम्म डिभिडेन्ड दिएको देखिएन है त। त्यसपछि एसएमएच छ बा भर्खरै यसको प्रमोटरको अनलक भएको कारणले यो यत्तिकै बसिरहेको छ। एसएमएच 600को रेन्जमा छ क्यारे, 50 लाख होला जहाँसम्म यसको सप्लाई, 50 लाखको पेरिफेरीमा सप्लाई छ। इपिएस 12 छ, 128को नेटवर्थ छ भने डिस्ट्रिब्युटेड इपिएस चाहिँ 25 छ। यसको 53,50,000 किता चाहिँ सप्लाई हो। बढ्न चाहिँ अहिले यसले केही समय लिन सक्छ। बोलिङ्गरको मिडल ब्यान्ड यो लगभग 620लाई विथ भोल्युम ब्रेकआउट दियो भने हामी जान सक्छौँ। भर्खर भर्खर अनलक खुलेको कारणले केही समय यसमा चाहिँ अलिकति बढ्यो कि सप्लाई आउने समस्या चाहिँ हुनसक्छ, तर इन्भेस्टमेन्टको लागि घटिरहेको मौकामा अझै तल आउँछ भने यसो नजरमा राख्न मिल्छ है। यसलाई अझ राम्रो स्ट्रङ सपोर्ट चाहिँ 596, सरी हो 596मा त धेरै नै स्ट्रङ सपोर्ट रहेछ। अब तल गयो भने चाहिँ हामीले अलिकति तलसम्म थोरै 20, 25, 30 अङ्कसम्मको गिरावट देख्न सकौँला। यो पनि वान अफ द फन्डामेन्टल राम्रो छ है। यसले लास्ट टाइम 20% बोनस सेयर डिभिडेन्ड दिएको थियो। सिक्लेस पनि राम्रो छ, इपिएस 24, वितरण गर्न मिल्ने मुनाफा पनि 24 देखिन्छ। 90 एसआइकेएलइएस सिक्लेस पनि अहिले लगभग सिक्लेस जब जब 600तिर आउँछ नि तपाईँले नजर लगाउन मिल्छ कि यसमा बाई गर्नलाई मिल्छ। 600को लाइनमा 600, 700, 600, 700 प्रायः यसले गर्ने गर्छ।
अझ धेरै राम्रो करेक्सन भयो भने 560 सम्म आउँछ भन्दा त्यो गोल्डन चान्स नै भयो र यसले पनि लगानीकर्तालाई लाभांशमा खासै निराश बनाएको छैन। 15% लास्ट टाइम डिभिडेन्ड दिएको थियो, फन्डामेन्टल राम्रो छ, सप्लाई 85 लाख कित्ता छ, त्यो मानेमा यो पनि मिड क्यापमा राम्रो कम्पनी हो। एचपिपिएल यसको चाहिँ राइट आएको हो एचपिपिएलको होइन। यो one of the bullish stock पनि थियो, पहिला पनि विगतमा निकै राम्रो चाहिँ पर्फर्मेन्स गरेको हो एचपिपिएलले। प्लेयर पनि छ क्या यसमा चाहिँ, प्लेयरहरूले बिस्तारै ल्यायो, हिजो पनि दिनभरि तल बसेर माथि तानेको रहेछ। यो चाहिँ अब इन्भेस्ट भन्दा पनि सर्ट टर्मको लागि हेर्नु होला, 500 सम्म पुग्यो भने चाहिँ निस्किनुपर्छ है। इन्भेस्ट चाहिँ यसमा अहिले बन्दैन किनभने अलिकति बढिसकेको, राइट पनि आइसक्यो, फन्डा पनि सकियो भनौँ, तर प्लेयरहरू चाहिँ छन् यसमा। प्लेयरहरू निस्किनको लागि यिनीहरूले बिस्तारै पहिला पनि यही तरिकाले यहाँ बढाएका हुन्, अहिले पनि त्यो हिसाबले बढाएर 500 सम्म पुर्याउन सक्ने सम्भाव्यता रह्यो। त्यसपछि अर्को बिएचडिसी पनि छ यो सेक्टरमा। बिएचडिसी पनि 1 करोड 13 लाख कित्ता मात्रै सप्लाई हो र हरेक वर्ष 5% देखि 10%को पेरिफेरीमा लाभांश दिन्छ। प्रमोटर अनलक भइसक्यो। यसलाई हजुरले 450 देखि 60-80 सम्मको बिन्दुमा मजाले लिन मिल्छ, मजाले। यसमा चाहिँ मैले यो मिड क्यापमा चाहिँ एकदम कम बढेको मध्ये चाहिँ यो कम्पनी लागेको छ है। सप्लाई पनि खासै धेरै छैन, लाभांश पनि जस 5 देखि 10 को पेरिफेरीमा सधैँ दिएको छ, त्यो मानेमा यो पनि बेस्ट नै छ भनौँ है। श्वेत गङ्गाको नेटवर्थ कमजोर छ, फन्डामेन्टलमा राखिएन। बिएचडिसी पछि हामी हेर्छौँ रुरु। रुरु पनि राम्रो छ कम्पनी है, रुरु पनि राम्रो छ, साइडवेजमा छ अहिले। यो लेभलमा हेर्नुहोस् त कस्तो साइडवेज हो। 640 भन्दा तल आयो भने स्ट्रङली स्टपलस गर्नुपर्ने हुन्छ भने 740को पहिलो टार्गेट हुन्छ, त्योभन्दा माथि गयो भने यसले नयाँ हाई बनाउने हो बल्ल है। यसको सप्लाई छ, राइट पनि, राइटको फन्डा पनि छ यसमा, त्यो भएर यसमा खासै गिरावट नहोला। अब 18को डिस्ट्रिब्युटेड इपिएस दिन्छ भने इपिएस 18। यसको टोटल कित्ता हेर्नुहुन्छ भने कति छ भन्दा 56,73,000 कित्ता हो। अनि लास्ट टाइम यसले टोटलमा 15% डिभिडेन्ड दिएको थियो, 10 भन्दा माथि नै यसले लाभांश दिएको इतिहास छ। यो पनि वान अफ the राम्रो फन्डामेन्टल भएको स्टक हो है। यसमध्ये पनि टिपिसी पनि ठिकै छ, 100 नेटवर्थ र 116को चाहिँ नि इपिएस छ। केपिसिएल पनि राम्रो छ, केपिसिएल इपिएस 15, केपिसिएल पनि 500 वा सोभन्दा तल आउँदा बाई गर्न मिल्छ, धेरै हेर्नु पर्दैन। एमएचएल अर्को एकदम भोलाटाइल स्टक है। एमएचएल चाहिँ तपाईँ ख्याल गर्नु होला, जहिले पनि 500को नजिक आयो भने मुभ दिइरहेको हुन्छ, अप ट्रेन्डमै छ है। 500 भनेपछि यो लेभल हेर्नुहोस् है, 500को नजिक आयो भने फेरि किन्ने। अहिले चाहिँ अलिकति ट्रेन्ड बिग्रिएछ यसको, एकदम मिठो अप ट्रेन्डमा गइरहेको बेलामा चाहिँ यसले लोवर हाई बनाएको रहेछ, अलिकति ट्रेन्ड चाहिँ कमजोर भयो भन्न सकिन्छ। अब चाहिँ के हुनसक्छ भन्दा 500को नजिक आयो भने यसले एकचोटि 525तिरको मुभ दिन सक्छ। एग्रेसिभ ट्रेडको लागि हामी यो ट्रेन्डलाई ब्रेक गरेपछि जाने हो भने इन्भेस्टको लागि चाहिँ 500 वा सोभन्दा तल आउँदा हामी एमएचएललाई इन्भेस्ट गर्न सक्छौँ है। सप्लाई पनि कम छ, प्रमोटर अनलक भएर पनि 64,68,000 कित्ता मात्रै सप्लाई हो र फन्डामेन्टल पनि राम्रो छ। लास्ट टाइम यसले 5% डिभिडेन्ड दिएको देखिन्छ। केपिसिएलले पनि हरेक वर्ष 10% एबभ लाभांश दिन्छ है। एचएचएल 83 मात्रै यसको नेटवर्थ भएको भएर यसलाई फन्डामेन्टलमा नराखौँ होला। ल यति मध्ये नै चुज गर्दा राम्रो हुन्छ है। मिड क्यापमा चाहिँ एउटा एमकेजेसी भन्ने पनि छ क्यारे है, एमकेजेसी यो पनि छुट्यो क्यारे, कता परेछ। यो पनि जम्मा 37 लाखको पेरिफेरीमा सप्लाई भएको छ कम्पनी हो। त 500को नजिक आउँदा यसले जहिले पनि मुभ दिएछ। हिजो पनि एकचोटि टच गर्न आएको रहेछ, फेरि पनि 500को नजिक पाउनु भने तपाईँले यसमा रिस्क लिन सक्नुहुन्छ। र 550देखि 575 600 चाहिँ एकदम इजिली पुग्ने खालको कम्पनी हो। इपिएस 9 छ, 9कै डिस्ट्रिब्युटेड इपिएस छ भने 106को नेटवर्थ छ है। ल मिड क्यापमध्ये अब यसबाट बेस्ट अफ the best कुन चुज गर्ने त? अब यो मानेमा हेर्दा एउटा अप्पर हेवा खोला राम्रै देखियो होइन, अनि सिक्लेस पनि राम्रो छ। मैले एक नम्बरमा चाहिँ खासै नबढेको, मूल्य पनि तल रहेको कारणले बिएचडिसीलाई राखेँ है। यो मिड क्यापबाट बिएचडिसीलाई मूल्य पनि सस्तो र राम्रो लाग्यो यसमा भएको भरिमा।
अनि बिएचडिसी कुन मानेमा पनि 1:1 को राइटको प्रपोजल पनि यसले राखेको छ, प्रस्ताव पनि राखेको छ, फ्युचरमा त्यो पनि आउने पक्कै नै भइहाल्यो। त्यो मानेमा एक नम्बरमा बिएचडिसी राखेँ, good fundamental, mid supply and with funda as well है। अनि रुरुलाई पनि नराम्रो भन्न मिल्दैन, अझ सस्तो मध्ये हेर्नु उचित होला। हजुरको दोस्रोमा चाहिँ हजुरले अप्पर हेवा खोलालाई राख्दा पनि भयो यो मिड क्यापमा, यो पनि एक नम्बरमै देखिन्छ नि त धेरै इन्डिकेटरहरूमा, त्यो मानेमा चाहिँ, र मूल्य पनि तलै छ। अनि सिक्लेस हजुरले लिन सक्नुहुन्छ। अर्को रुरु, टिपिसी, केपिसिएल यिनीहरू पनि नराम्रा छैनन्, एमएचएल पनि भोलाटाइल छ। ल यिनै मध्ये तपाईँले चुज गर्नुहोस्। ठ्याक्कै एउटै यहीँ भन्दाखेरि फेरि अलिकति गलत चाहिँ बुझाइ पनि हुनसक्छ मित्रहरूको, तर यस चार पाँचवटा मध्ये चाहिँ मैले भनेकोमा धोका नहोला है, कमै बढेका छन् यिनीहरू प्रायः जसो। अब लो क्यापतिर जाउँ। लो क्यापमा हेर्नुहुन्छ भने हामी इपिएसलाई टक्क ऱ्याङ्किङ गरौँ। सरी, अघि मैले एमकेजेसी उता भने यो लो क्यापमा परेको रहेछ है, 37 लाख कित्ता भएको कारणले केही भएन। लो क्यापमा चाहिँ इपिएस बढी हुनेमै पर्दो रहेछ। डिस्ट्रिब्युटेड इपिएसको आधारमा बिएचसिएल रहेछ। जेनजी स्टकमा लो क्यापमा फन्डामेन्टल राम्रो भएकोमा बिएचसिएल, मैले जेनजी स्टकमा चाहिँ हजुरको बरु बिएचसिएल ठिक छ है भनेको थिएँ। हुन त बजारले योभन्दा माथि अरूलाई पुर्याइदियो, तर नयाँ जेनजी स्टक चल्न थाल्यो भने कम रिस्क भएको स्टक मान्छु कि यो अहिले चाहिँ ट्रेन्ड डाउनमा चलिरहेछ, अहिले जानु हुँदैन यसमा। यो लगभग 500 वा सोभन्दा तल 480को लाइनतिर आयो भने हेर्न सकिन्छ। अनि यता तमोर त हाई क्याप नै हो है, यसको चाहिँ तमोर पनि हाई क्याप हो र इन्भेस्टमेन्टको लागि ठिकै छ। यसमा देखिएको भए पनि यसले अनलक हुनुभन्दा अगाडिको डाटा तानेछ, त्यो मानेमा हाई क्याप चाहिँ यो हाई क्याप हो है। एमकेजेसी, इएचपिएल पनि ठिक छ, 64 लाख कित्ता मात्रै हो, यो चाहिँ ट्रेडको लागि मात्रै हेर्नु होला है। तर जहिले पनि यसले 400को लाइनमा आएपछि मुभ दिने गरेको छ। जम्मा 64 लाख कित्ता छ, 64 लाख समथिङ होइन, 77 मात्रै नेटवर्थ हो। फेरि इपिएसहरू ठिक ठिकै भए पनि नेटवर्थ त्यति बेटर छैन। अर्को एउटा चाहिँ यो एसपिसी भन्ने कम्पनी छ, यसमा 40 लाख कित्ता मात्रै सप्लाई हो। यो पनि हजुरले चाहिँ ट्रेडको लागि जब जब यो 460-70तिर आउँछ नि हेर्न सक्नुहुन्छ। यसले पनि त्यो लेभलतिर आएपछि जहिले पनि मुभहरू दिने गरेको छ ट्रेडको लागि। भनेपछि हामीले यो तपाईँले के ख्याल गर्नुभएको भएन, यो हाई क्यापमा अलिक लङ टर्मको लागि इन्भेस्ट गर्न मिल्ने स्टकहरू बढिरहेछन्, मिड क्यापमा चाहिँ मिडी टाइमको लागि इन्भेस्ट गर्न मिल्ने एकदम क्रिम कम्पनीहरू राम्रो वाञ्छित मूल्यमा आएको छ भने लो क्यापहरूमा हामीले चाहिँ केवल ट्रेड गर्नको लागि स्टक बढी पाउनुहुन्छ यसमा है। एउटा स्टक चाहिँ इन्भेस्ट पनि गर्न मिल्ने राम्रो फन्डामेन्टल देख्छु म, त्यो भनेको युएमआरएच हो है। लो क्यापमा बेस्ट एक नम्बर रिकमेन्ड गर्ने चाहिँ मैले युएमआरएच हो, अहिले एकदमै वाञ्छित मूल्यमा आएको छ। यसको 46 लाख समथिङ कित्ता मात्रै टोटल सप्लाई, इपिएस 20, वितरण गर्न मिल्ने मुनाफा 20 र 116को नेटवर्थ छ, खासै बढेकै छैन, लामो समय साइडवेज पनि भयो, 518तिरसम्म पनि झरेको थियो लास्ट टाइम, अहिले पनि फेरि नआउला भन्न सकिँदैन। जस 500देखि लिएर 550को रेन्जमा यसलाई हामीले मजाले अकुमुलेसन गर्न सक्छौँ। लो क्यापबाट one of the best stock चाहिँ मलाई यो लागेको छ। त्यसपछि एनएसडिएल, अब यहीँ तुलना गरौँ न, इपिएस 20 20 116, यता 21 21 121, मूल्यको यति धेरै डिफ्रेन्स छ एनएसडिएल र युएमआरएच, कुन रोज्ने त? एनएसडिएल 656, ठ्याक्कै 100 रुपियाँ तल, युएमआरएच भनेपछि निसन्देह युएमआरएच हुन्छ नि त होइन। भनेपछि अब यो लो क्यापबाट बेस्ट 3 चुज गर्नु पर्दाखेरि चाहिँ एक नम्बरमा युएमआरएच हुने भयो, अब दुई नम्बरमा हाम्रो एमकेजेसी हुन्छ है, फेरि ट्रेडको लागि हुन्छ यो युएमआरएच चाहिँ इन्भेस्ट पनि हुन्छ, एमकेजेसी ट्रेड हुन्छ, अनि थर्डमा चाहिँ एनएसडिएल राख्न सकिन्छ लो क्यापबाट। अनि ट्रेडको लागि 400को लाइनमा आउँदाखेरि इएचपिएल पनि हेर्न सकिन्छ। र यो लो क्यापमा जति पनि कम्पनीहरू छ नि, एसपिसी अनि गएर यसमध्ये पनि तपाईँ 1 2 3 5 गरेर चुज गर्नुपर्छ भने युएमआरएच, एनएसडिएल, तमोरलाई हाई क्याप हो है, हाई क्यापतिर ठिक छ, बिएचसिएल, एमकेजेसी, इएचपिएल, यिनैमा बढी नजर लगाउँदा ठिक होला है। अनि एसपिसी, एसएमजेसी पनि ओके नै छ है, एसएमजेसी पनि राम्रो छ। एसपिसीको पनि कुरा गर्नुहुन्छ भने अहिले अघि नै मैले चार्ट हेरेँ होइन, सपोर्ट एकदम नजिक आउँदैछ, ख्याल गर्नु होला है। अनि गएर अर्को चाहिँ तपाईँको एसएमजेसी सगरमाथा पनि धेर थोर लाभांश सधैँ दिएको छ, प्रमोटरको अनलक हुँदैछ क्यारे है, अनलक पछि यसो नजर लगाउन मिल्छ, यसलाई पनि कतिसम्म झर्छ अनि यसलाई पनि हामीले हेर्न सकिन्छ। लो क्यापबाट पनि 101 कम्पनी देखियो होइन, यसमा खासै चुज गर्न गाह्रो छैन, ठिकै कम्पनी धेरै पनि छैनन्। सबभन्दा धेरै मिड क्यापहरू रहेछ, बेस्ट स्टक चुज गर्न गाह्रो चाहिँ धेरै भएको कारणले, तर 101 कम्पनी मिड क्याप छन् है, एकदमै राम्रा कम्पनीहरू पनि त्यहाँ हामीले देख्यौँ, ट्रेडको लागि निकै सहज हुन्छ। ल अब चाहिँ हामी अल्ट्रा लो क्यापबाट हेरौँ त। अल्ट्रा लो क्यापबाट चाहिँ धेरै जसो कम्पनीहरू यहाँ अनलक भइसकेको पनि यसमा राखिएको छ। त्यस कारण अल्ट्रा लो क्यापबाट अब जस्तो मकर भनेको छ नि, मकरको त अब भर्खरै अनलक भएको छ त कहाँ अनलक हो त, के कहाँ चाहिँ यो अल्ट्रा लो क्याप हो र होइन। अब यो प्रायः जसो चाहिँ मान्डुहरू, एमएमकेजिएलहरू यिनीहरू चाहिँ अब अनलक हुने बेला भएको छ। अल्ट्रा लो क्यापका अक्सर हाइड्रो पावरको चाहिँ अनलक डेट नजिकै आएको कारणले अहिले चाहिँ यतातिर नजर नलगाउँदा हुन्छ। यो तिनवटा क्याटेगोरीमा पर्ने कम्पनीलाई, यो तिनवटा क्याटेगोरीका कम्पनीहरू एउटा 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 गरेर हजुरले लिन सक्नुहुन्छ है। जस्तो अब लो क्यापमा जाने योमारेज उठाउने अथवा तपाईँ एनएसडिएल उठाउनुहोस्, चाहे तपाईँ चाहिँ एएसपिएल उठाउनुहोस् है, एउटा भयो। मिड क्यापमा जाने अप्पर हेवा खोला उठाउनुहोस्, चाहे बिएसडिसी उठाउनुहोस् होइन, एसएमएच उठाउनुहोस्, एउटा उठाउनुहोस्। हाई क्यापमा जानुहोस्, तपाईँले माउन्टेन लिए पनि भयो, जिभिएल लिए पनि भयो होइन, त्यसपछि गएर हजुरको सिएससिएल लिए पनि भयो। यसरी चाहिँ तिनवटा हाइड्रो पावर लिनुभयो भने तपाईँको हाइड्रो पावरको पोर्टफोलियो चुस्त दुरुस्त हुन्छ र फन्डामेन्टल राम्रो कम्पनी उठाइसकेपछि ढुक्क भएर बस्न सकिन्छ है त। अब यसरी चाहिँ तपाईँले हाइड्रो पावरको पोर्टफोलियो मिलाउनु भयो भने उपयुक्त हुन्छ भन्ने निष्कर्षसहित यति डाटाको आधारमा हजुरलाई पनि चुज गर्न सजिलो होला भन्ने अपेक्षा गरेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कुनै जिज्ञासा भए लेखिदिनु होला। दिन शुभ रहोस्, नमस्कार, शुभ दिन।